आदरणीय श्रोतागण, प्रत्येक शनिबार बिहान प्रातकालीन यही समयमा प्रसारण हुँदै आइरहेको मानव धर्म सन्देश कार्यक्रममा यहाँहरू सम्पूर्णलाई भक्तिमय स्वागत अभिवादन गर्दछौँ। अब प्रस्तुत छ यो सप्ताहको मानव धर्म सन्देश।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सम्मानित श्रोता बन्धु, आज मानव धर्मको सन्देश लिएर म महात्मा चमेली बाइजी एफएममा उपस्थित भइसकेकी छु। हजुरहरूलाई बिहानीको स्वागत अभिवादन गर्दै म मानव धर्म सन्देश वास्तवमा के चिज हो भन्ने सन्दर्भमा आफ्नो प्रस्तुतिहरू गरिरहेको छु। हेर्नुहोस्, तपाईँ हामी मानव जाति हो त मानव सम्पूर्ण प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी पनि, साथै मानव मात्रले संसारको प्रकृतिको सृष्टिहरूलाई सिँगार्न र यसलाई महान बनाउने कला मानव मात्रमा हामीले पाउँछौँ। प्रकृतिले यस्तो वरदान दिनुभएको छ कि मानवलाई प्रकृतिको सृष्टिलाई अझै विकसित गर्ने, अझै सिँगार्ने यो विवेक, यो कला मानवलाई मात्रै दिनुभएको छ। त मानव जातिमा अझै महत्त्वपूर्ण विशेषता भनेको नै मानवले सृष्टिकर्ता परब्रह्म परमात्मा जो निराकार हुनुहुन्छ, जो सर्वव्यापक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, ती शक्तिलाई अन्तर जगतभित्र नै दर्शन गर्नु र अनुभव गर्नु सक्ने यो विशेषता मानवको एउटा दैविक गुण हो। तर यो गुणलाई हामी तपाईँले संसारको विषय भोग पदार्थमा नै खर्च गर्यौँ, सीमित राख्यौँ भने फेरि हाम्रो जीवन मानवीय जीवन नभएर हाम्रो जीवन पशुतुल्य हुनेछ। आज मानवको मन यति चञ्चल छ। समाधान श्रोता बन्धु, चञ्चल मन विषय संसारमा नै आसक्त बनेको छ। यो मनले अनन्त शान्ति खोज्छ, अनन्त प्रभुलाई दर्शन गर्ने इच्छा पनि गर्दछ। यही मनले विशाल विश्व ब्रह्माण्डलाई जान्न पनि चाहन्छ। तर चाहँदा चाहँदै पनि यो मनले संसारकै रङ्गमञ्च नै परमात्माको एउटा विशाल स्वरूप भनेर सीमित रहेर प्रभुको यो प्रपञ्च मायामा नै सीमित रहन्छ। यसकारण यसको सन्दर्भमा किन चाहिँ सोचेर पनि सोचेको गहिराईमा पुग्न सकेन, जब उसको यात्रा किन विषयमा नै अड्कियो भन्दाखेरि मार्गदर्शकको कमी हो। त मार्गदर्शक को हुनुहुन्छ त? जब आज हामीलाई विषय संसारको कला कौशल देखाउनेवाला हाम्रो गुरु मार्गदर्शक को हुनुहुन्छ? प्रथम त जन्म दिने आमा हुनुहुन्छ, दोस्रोमा कर्म सिकाउने जन्म दिने पिताजी हुनुहुन्छ, अनि हामीलाई संसारिक विद्या सिकाउने गुरु हुनुहुन्छ हामीलाई स्कुल कलेजमा। त्यसरी नै उहाँहरूको जति पनि शिक्षाले, उपदेशले हामी संसार भौतिकलाई सञ्चालन गर्नको लागि सकुशल हामी अगाडि बढ्न सकिरहेका छौँ उहाँहरूकै मार्गनिर्देशनमा। तर हामीले यो विशाल संसारलाई सृष्टि गर्ने परमात्मा सर्वव्यापक हुनुहुन्छ, अनन्त हुनुहुन्छ। यो अनन्त प्रभुलाई अनुभूति गर्ने गुरु चाहिँ को हुनुहुन्छ त? त यो गुरुको लागि चाहिँ हामीले सोचेनौँ र अवश्य उहाँको लागि पनि हामीले गुरु धारण गर्नै पर्छ। यसको लागि सबभन्दा ठुलो भूमिका हो सत्सङ्ग साधु सन्तहरूको दर्शन, जहाँ हामी सन्त महात्माहरूको सानिध्य जान्दछौँ त सन्त महात्माहरूले सत्सङ्गद्वारा हामीलाई विश्व ब्रह्माण्ड रचनाकर्ता सर्वशक्तिमान सर्वव्यापक परमब्रह्मा परमात्माको उहाँले हामीलाई व्याख्या दिनुहुन्छ, जसलाई भनिन्छ सत्सङ्ग। ती सत्सङ्ग गीता, रामायण, वेदको आधारमा हामीले बुझ्न पाउँछौँ। जति पनि हाम्रा धर्मग्रन्थहरू छ, हाम्रा प्राचीन पूर्वजहरूले अनुभव गर्नुभएको, दर्शन गर्नुभएको विषयवस्तुहरू नै हामीले ती पुस्तकहरूमा पाउँछौँ। यसकारण त्यो विषयवस्तुलाई पुस्तकमा छापियो, इतिहास बन्यो, त्यो भित्रको वास्तविक रहस्य र तत्त्व चाहिँ कहाँ छ त भन्दा त्यस समयका हाम्रा पूर्वजहरूले आफ्नै अन्तस्करणभित्र नै निराकार परमात्मा हृदय घटभित्र नै उहाँले अनुभव गर्नुभएको थियो। त्यही विषयलाई नै आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान भनेर यसरी हाम्रा पूर्वजहरूले सम्बोधन गर्नुभएको छ। र आत्मज्ञान, ब्रह्मज्ञान जो तत्त्वज्ञान हामीले बाहिर तीर्थबाट प्राप्त गर्ने विषय पनि होइन रहेछ। कुनै एउटा आसमानतिर खोजेर पनि प्राप्त गर्ने वस्तु होइन रहेछ। हामीले कुनै धातुहरू पृथ्वीको गर्भबाट निकालिन्छ, तर यी आत्मज्ञान, तत्त्वज्ञान पृथ्वीको गर्भबाट पनि प्राप्त गर्ने वस्तु होइन रहेछ। त यो वस्तु चाहिँ कहाँनिर चाहिँ पाउन सकिन्छ, यसको स्थान कहाँ हो भन्दा मानवको हृदय मन्दिरभित्र नै एउटा अन्तरिक्ष जसलाई भनिन्छ हृदय आकाश, घटकाश भनेर सम्बोधन गरिएका छ हाम्रो पूर्वजहरूले। त्यसकारण प्रत्येक मानवको हृदय आकाशभित्र नै त्यो आत्मज्ञान, ब्रह्मज्ञान, त्यो तत्त्वलाई चाहिँ हामीले अनुभूति गर्न सक्छौँ। त यसैको आधारमा नै हामीले सन्त महात्माहरूको सानिध्य गएपछि हामीलाई यस विषयमा प्रमाणित सहित प्रवचन सुन्न पाइन्छ, सत्सङ्ग सुन्न पाइन्छ। त सत्सङ्गले हाम्रो अन्तरात्माको ऊर्जा प्राप्त हुँदै जान्छ, शक्तिको प्रगति हुँदै जान्छ। तब हामीभित्र एउटा जिज्ञासा उत्पन्न हुन्छ, जहाँ हाम्रो आत्माले आफ्नो वास्तविक स्वरूपको दर्शन गर्ने, म ईश्वरको अंश हुँ, मैले आफ्नो स्वरूपको उपासना गर्नुपर्छ, मैले त्यो गन्तव्यलाई जान्नुपर्छ भन्ने जब गहिरो एउटा प्यास प्रकट हुन्छ, उनी त्यस अनन्त अनन्तको गहिराईमा पुग्ने यो आत्मा प्रबल इच्छुक बन्दै अगाडि बढ्दछ। यसको लागि नै हामीलाई सत्सङ्गको आवश्यकता पर्छ। तब नै सन्तहरूको सानिध्य गएर यस्तो खोराक हामीले पायौँ भने नै हामीले मानव जीवनको वास्तविक उद्देश्यलाई पूर्ण पनि गर्न सक्छौँ। अनि यो विश्व ब्रह्माण्डको रचनाकार निराकार परम सत्तारूपी परमात्मा प्रत्येक मानवले आफ्नै अन्तस्करणभित्र, आफ्नै हृदय आकाशभित्र नै उपासना गरेर दर्शन गर्न सक्छ, अनुभूति गर्न। तब नै मानवले त्यो वस्तुलाई प्राप्त गर्नु बित्तिकै आफ्नो जीवन धन्य अनि जन्मसिद्ध अधिकार प्रभुले दिनुभएको मानवले मात्र प्राप्त गर्न सक्ने सृष्टिकर्ता ईश्वरलाई साक्षात्कार अनुभूति गर्न सकिन्छ। अनि नै मानव जीवन धन्य हुनेछ। तब नै प्रत्येक मानव समदृष्टि सद्भावनाको विचारमा समाजमा अगाडि बढ्न सक्छ। तब नै हाम्रो समाज विश्वबन्धुत्वको समाज बन्छ, सद्भावनाको समाज बन्छ।
त्यसैलाई नै भनिन्छ युग परिवर्तन। यसकारण युग परिवर्तन गर्नका लागि प्रत्येक मानवको विचार नै परिवर्तन हुनुपर्छ। विचार कसरी परिवर्तन हुने भन्दा विचार सबको आध्यात्मिकवादी बन्नु पर्यो। सबको विचार ईश्वरको अनुभूति गर्ने विचार हुनु पर्यो। ई प्लस और स्वर ईश्वर, ईश्वर प्रत्येक प्राणीको घटघटमा रमन गरिरहने वस्तु जो जिब्रा ओठले उच्चारण हुन सक्दैन, जसलाई भन्यो परवाणीको विषय। र यो परवाणीको विषयमा एउटा स्पन्दन छ जसलाई भन्यो अजपा गायत्री। हाम्रा ऋषिहरूले यसरी भन्नुभयो, अजप नाम गायत्री मुनिनाम मोक्षदायिनी, यस संकल्प मात्रेन सर्वपाप प्रमुच्यते। अजप नाम जो जपा जप्नु नपर्ने जो गायत्री छ, हाम्रा पूर्व ऋषिहरूले उपासना गर्नुभयो। तपाईहरूले पनि यस गायत्रीलाई सद्गुरुको शरणमा गएर दीक्षा प्राप्त गरेर संकल्प मात्र गर्नुहोस्, सम्पूर्ण पापहरूबाट मुक्ति प्राप्त गर्नु सक्नुहुन्छ भनेर। मुनिहरूलाई पनि यही अजपाले नै मोक्ष दिनुभएको थियो भने हाम्रो पनि मोक्षको मार्ग त्यही नै हो। हामीले अर्को मोक्षको मार्ग खोजेर हुँदैन। हामीले कहिले पनि धर्मलाई परिवर्तन गर्नु हुँदैन। धर्म प्रत्येक मानवलाई धारण गर्ने वस्तु हो। धर्म विश्व ब्रह्माण्डलाई सञ्चालन गर्ने शक्ति नै धर्म हो र त्यो धर्म नै ज्योति स्वरूप हुनुहुन्छ र जहाँ ज्योति छ त्यहाँ प्रभुको नाम छ, त्यही नाम नै अजपा भनेर बतायो। र त्यो अजपा नामको उपासना गर्नु र उसको स्वरूपको दर्शन गर्नको लागि नै दिव्य दृष्टिको लागि सद्गुरुको शरणमा जानु पर्यो। तब नै गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शङ्कर समहोई। गुरु बिना भवसागर तर्न सकिँदैन। हामीले ब्रह्मा विष्णु शङ्कर जस्तै शक्ति भए तापनि गुरुको पासमा जानै पर्छ। त गु नाम अन्धकार, अरु नाम प्रकाश। जो गुरुको पासमा जानाले अन्धकारबाट प्रकाशको बोध गराउनुहुन्छ उहाँलाई नै भनियो सद्गुरु। समादरणीय श्रोता बन्धु, हाम्रा ऋषिहरूले के भन्नुभयो भने असतोमम सद्गमय, तमसोमम ज्योतिर्गमय, मृत्युर्मम अमृतगमय। हे परमपिता परमात्मा, म असत्यमा छु, मलाई सत्यमा पुर्याउनुहोस्। म अन्धकारमा छु, प्रकाशमा पुर्याउनुहोस्। मेरो बार बार जन्म मरण छ, त्यसबाट मलाई अमृतत्व प्राप्त गराउनुहोस् भनेर यो हाम्रा पूर्वज ऋषिहरूले यसरी परमात्माको प्रार्थना गर्नुभयो। समादरणीय श्रोता बन्धु, अब हामीले यो मन्त्रलाई कण्ठस्थ गर्नाले मात्रै त अवश्य पनि अन्धकारदेखि प्रकाशको बोधमा सायद हामी सफल हुन्छौँ न, हुन सक्दैनौँ होला। असत्यबाट सत्यको बोध गर्न सफल हुँदैनौँ होला। किन मन्त्रले मात्रै हुन सकिँदैन। असतोमम सद्गमय भनेर हामीले उच्चारण गरिरहनु भन्दा त्यो मन्त्रलाई व्यवहारमा उतारौँ कि असत्यबाट सत्यको बोध गर्न गराउनेवाला को हुनुहुन्छ? हामीले भन्यौँ असतोमम सद्गमय, म असत्यमा छु, सत्यमा पुर्याइदिनुहोस् त भन्यौँ, मन्त्र त कण्ठस्थ गर्यौँ, तर असत्यबाट सत्यको बोध गराउनेवाला गुरु पासमा गयौँ कि गएनौँ? उहाँ गुरुलाई चिने कि चिनेनौँ? असतोमम सद्गमय, म असत्यमा छु, मलाई सत्यमा पुर्याउनुहोस्।
मन्त्र भन्दैमा त हामी पुग्दैनौँ। तमसोमम ज्योतिर्गमय भनेर बिहान उठेर यो मन्त्र जप्नाले के अन्धकारबाट हामीलाई प्रकाशको बोध हुन्छ होला त? यसकारण ती अन्धकारबाट प्रकाशमा पुर्याउने गुरुलाई परिचय गरौँ, असत्यबाट सत्यमा पुर्याउने गुरुलाई परिचय गरौँ, अनि मृत्युबाट अमृत प्राप्त गराउने गुरुलाई हामी अवश्य प्राप्त गरौँ। तब मात्र यो मन्त्र सफल हुन्छ, यो मन्त्र जपेको सफल हुन्छ, मन्त्रको फल अवश्य प्राप्त गर्छौँ। जति बेला चाहिँ तपाईँ हामीले सत्यको बोध गर्दछौँ, ज्योति स्वरूप परम प्रकाशको बोध गर्दछौँ अनि हामीले अमृतत्व प्राप्त गर्दछौँ, तब यो मन्त्र पूर्ण हुन्छ। मन्त्रले भनेको जब खाना पकाएर खान्छु भनी बसे भने त समय मात्र नष्ट हुन्छ, न हामी खाना पकाउन सक्छौँ न खाना नै हामीलाई खानु मिल्छ। यसकारण खाना पकाएर खान्छु भन्नुभन्दा चुलामा गएर खाना बनाउनु नै उचित हुन्छ। अवश्य खाना तयारी हुन्छ, हाम्रो भोक पनि शान्त हुन्छ। यसरी नै पानी पिउँछु भनेर मन्त्र जपिरहनु भन्दा गङ्गाको अगाडि जानु उचित, त्यहाँ पुगेर पानी पिउनाले मन्त्रले भन्दा कर्मले नै हाम्रो प्यास मेटिन्छ। पानी पिउँछु भन्ने मन्त्रले प्यास बढिरहन्छ, प्यास मेटिँदैन। यसकारण मन्त्र उच्चारण गर्नुभन्दा पानी पिउने कर्म गर्नुपर्छ। खाना पकाउने भोजनहरूको मन्त्र उच्चारण गरिरहनुभन्दा सामग्री जुटाएर भोजन बनाउनु उत्तम हुन्छ, त्यसले हाम्रो आत्मा तृप्त हुन्छ। यसै कारण हाम्रा मन्त्रद्रष्टाहरूले, हाम्रा ऋषिहरूले मन्त्र कसरी बनाउनु भयो त, यो स्तुति प्रार्थना कसरी निर्माण गर्नुभयो भन्दा जब उहाँहरूले पानीको उच्चारण गरिरहनु भएन, उनी प्यासी हुनुहुन्थ्यो, पानीको पासमा पुग्नुभयो, पानी पिउनु भयो, प्यास मेटियो, त्यो आनन्दको व्याख्या मन्त्रले गर्यो, पानीको व्याख्या, पानीको गुणको व्याख्या गर्यो। जसरी दर्शन गर्नुभयो, ज्योति स्वरूप भर्गो ज्योतिको दर्शन गर्नुभयो, अमृतको पान गर्नुभयो, अजबाको जाप गर्नुभयो, तब उहाँहरूले त्यो अनुभवलाई मन्त्रले व्याख्या गर्नुभयो। यी जति पनि हामीले पूजा गर्ने मन्त्र स्तुतिहरू छन्, यी मन्त्र प्रार्थनाहरूले परमात्माको दर्शन र अनुभवको व्याख्या गरिरहेको छ। तर हामीले दर्शनपट्टि गएनौँ, अनुभूतिपट्टि गएनौँ, खालि उहाँहरूले भनेको मन्त्रको पनि मन्त्र मात्रै रटिरह्यौँ, दर्शनदेखि वञ्चित छौँ, आत्मा उपासनादेखि वञ्चित छौँ, ईश्वरको दर्शन र अनुभवदेखि वञ्चित छौँ। किन भन्दा मन्त्र जप्ने होइन, मन्त्रले भनेको ठाउँमा पुग्ने हो, मन्त्रले भनेकोलाई जीवनमा अनुभूति गर्ने हो। त यो कसरी हुन्छ त भन्दाखेरि सद्गुरुको सानिध्य जानै पर्छ। यसकारण गुरुको पासमा जानको लागि भगवान श्री कृष्ण महाराजले पनि अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, तिमीले सिक त्यो ज्ञान, सेवा प्रसन्न प्रणामले ज्ञान उपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। अर्जुन, जुन ब्रह्मज्ञान छ, आत्मज्ञान छ, त्यो ज्ञान चाहिँ तिमीले कहाँ गएर सिक भन्दा सद्गुरुको शरणमा गएर सिक, सेवा गर गुरुलाई अरू गुरुलाई प्रसन्न बनाऊ, अनि ती ज्ञान उपदेश तिमीलाई गर्नेछन्। कसले? ती तत्त्वदर्शी गुरुले भनेर। अब हामीले यो गीताको मन्त्रलाई बिहान बेलुका पाठ गर्ने कि यो मन्त्रले भनेको अनुसार गुरुको पासमा जाने? मन्त्रले त गुरुको पासमा जानु भनिरहेको छ, तर हामी त गुरुको पासमा नगएर मन्त्र मात्रै उच्चारण गरिरहेको छौँ। तिमी जाऊ, तिर्खा लागेको छ भने गङ्गाको पासमा गएर पानी भने तिम्रो प्यास मेटिन्छ भनेर मन्त्रमा लेख्यो भने हामी मन्त्र जपिरहँदैनौँ, जरुर गङ्गामा पुग्छौँ। यसरी नै तिम्रो जन्म मरणको प्यास मेटाउनुको लागि तत्त्वदर्शी सद्गुरुको पासमा जाऊ भनेर अर्जुनलाई निमित्त बनाएर हाम्रो लागि सम्झाउनु भएको गीता उपदेश तपाईँ हाम्रो लागि हो। समादरणीय श्रोता बन्धु, यसकारण यही विषय लिएर नै भगवान रामले पनि भाइ लक्ष्मणलाई निमित्त बनाएर उहाँले पनि सम्झाउनु भयो, हे लक्ष्मण, वर्णाश्रमका जति क्रियाहरू छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मा ज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या, आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। समाधिन श्रोता बन्धु, अब भगवान रामले पनि यसरी सम्झाउनु भयो। त यो श्लोकलाई हामी भानुभक्त रामायणमा पढ्न पाउँछौँ। अब यो श्लोकलाई हामीले लयबद्ध हालेर गाइरहनाले नै मुक्ति हुन्छौँ कि त्यो श्लोकले भनेको कर्ममा उतार्ने हो? श्रोता बन्धुहरूलाई कस्तो लाग्छ? श्लोक नै रटिरहनलाई नै रट्नु नै भनेको हो रामायणले भने जस्तो लाग्छ कि होइन, त्यो श्लोकले के भन्दैछ त्यो गर्नुपर्छ जस्तो लाग्छ? हजुरले कसरी बुझ्नुहुन्छ? यसकारण श्रोता बन्धु, उहाँले त भन्नुभयो कि तिमी आफ्नो जो गृहस्थी आश्रम छ त्यो तिम्रो काम धन्दा पहिला त्यसलाई समेट अनि समय निकालेर तत्त्वदर्शी सद्गुरुको पासमा जाऊ। 10 इन्द्रिय र मनलाई जितेर त गुरुको पासमा जानुको लागि यो 10 इन्द्रिय र मनमाथि विजय प्राप्त गर्नु, त गुरुको पासमा गएर तिमीले सेवा गर र नै ती तत्त्वदर्शी सद्गुरुले नै आत्मज्ञान दिनुहुन्छ। र यो आज मात्रै होइन, समय समयका भक्तहरूले यही रीतिले नै मोक्ष गति प्राप्त गरेका थिए, भवसागर तरेका थिए भनेर सम्झाउनु भयो भने समाधिन श्रोता बन्धु, के हर समयको भक्तहरू आत्मज्ञानले उद्धार भयो हाम्रो पूर्वजहरू भने के हामीले चाहिँ यो ज्ञानलाई नलिने, यो ज्ञानको पुनरुत्थान गर्ने कि नगर्ने? के हामी चाहिँ सिर्फ मन्त्र नै रटि नै रहने हो र? मन्त्र रटेर त हुँदैन, मन्त्रले भनेको काम गर्नु पर्यो। यसकारण मन्त्रद्रष्टाहरूले त काम गर्नुको लागि हामीलाई सङ्केत दिनुभएको छ। किनभने वेदका मन्त्रले पनि हामीलाई ध्यान गर भनेरै हामीलाई झकझकाउनु भयो। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे परमपिता परमात्मा, हे भर्गो स्वरूप, म हजुरलाई जानेर ध्यान गर्छु। अब यो मन्त्र भनिरहनु नै ध्यान हो कि ध्यान गर्ने हो? त यसैको लागि ध्यान गर्ने विधि प्राप्त गर्नुको लागि नै हामीलाई सद्गुरुको शरणमा जानु नै पर्छ, गुरु धारण गर्नु नै पर्छ। तत्त्वदर्शी सद्गुरुले नै हामीलाई त्यस ज्ञानको उपदेश दिनुहुन्छ। तब नै हामीले त्यो वेदौंका सार वस्तुलाई आफ्नो हृदय मन्दिरमा अनुभूति गर्न सक्छौँ, हृदय आकाशभित्र। र न ईश्वर प्रत्येक मानवको घटमा विद्यमान हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। र अब तपाईँ हामीले कसरी बुझ्ने त भन्दा हामीले मन्दिरहरूमा महापुरुषहरूको प्रतिमा छ, सजाएर राखेको छौँ, उहाँलाई हामी दिपबत्ती फुल प्रसाद चढाएर प्रणाम गर्छौँ र आशीर्वाद मागेर आउँछौँ। तर उहाँहरूको उपदेश चाहिँ कहाँनिर पाउँछौँ भन्दा उहाँहरू हामी मन्दिरमा जाँदा उहाँहरू हामीलाई सत्सङ्ग सुनाउनुहुन्न, आशीर्वाद पनि दिनुहुन्न। तर उहाँहरूको सत्सङ्ग कहाँ छ भन्दा गीताभित्र छ। कृष्णको सत्सङ्ग, भगवान कृष्णले 18 अध्याय जो सत्सङ्ग सुनाउनु भयो र त्यो चाहिँ हामीले गीतामा पाउँछौँ, रामको सत्सङ्ग रामायणमा पाउँछौँ। यसरी नै विष्णु भगवानले गरुडलाई सुनाएको सत्सङ्ग गरुड पुराणमा पाउँछौँ। भनेदेखि ती महापुरुषहरूले पनि त्यो समयमा मेडिटेसन ध्यान गर्नुभएको थियो। अन्तस्करणमा पावन नामको स्मरण गर्दै भर्गज्योतिको दर्शन गरेर प्रत्येक भक्तलाई त्यही विधि बताएर मोक्ष गराउनु भएको थियो भने नेपाल मानव धर्म सेवा समितिले पनि आज सही गीता, रामायण, वेदौंका सार वस्तुलाई जनमानसको घर घरमा पुगेर यो ज्ञानलाई अन्तस्करणभित्र नै खोजौँ र आफ्नै मनभित्र ध्यान गरौँ, उपासना गरौँ। ऋषिहरूले जस्तै साधन गरेर आत्मोपासना गरेर हृदय मन्दिरमा नै परम प्रकाश ज्योतिको दर्शन गरौँ। यही आत्मामा रमन गरिरहेको अजपाको जाप गरौँ। यही हृदय गगनमा टप्किरहेको अमृतलाई पान गरेर अमरत्व प्राप्त गरौँ। र हामीले पनि जो हिजोको ऋषि हाम्रो पूर्वजहरूले जो मार्ग, जो ज्ञान हासिल गर्नुभयो, त्यही ज्ञानले हाम्रो पनि उद्धार हुन्छ। त्यही मार्गलाई हामीले सधैँ सधैँ फैलाइरहनुपर्छ र यो ज्ञानलाई लोप हुनु दिनु हुँदैन। त्यही ज्ञानले नै हामी उद्धार हुन्छौँ र त्यही मार्ग हिँडेर नै हामी पनि मोक्ष गति प्राप्त गर्छौँ। यही नै नेपाल मानव धर्म सेवा समितिले यही नै अगाडि प्रचार प्रसार बढाइरहेको छ र हाम्रो प्रत्येक शनिबार गौशाला आश्रममा प्रवचन हुन्छ 1 बजीदेखि 4 बजीसम्म। श्रोता बन्धुहरू, हजुरहरू सत्सङ्ग सुन्नु आउनुहोस् र हजुरलाई कुनै प्रश्न गर्नु मन लागे हामीसँग भेट गर्नु सक्नुहुन्छ भन्दै यही शब्दबाट हजुरहरूको मङ्गल कामना, हजुरहरूको सधैँ जय होस्, हजुरहरूको आध्यात्मिक पथ सधैँ सधैँ सफल होस् भन्दै अहिलेलाई म बिदा लिन्छु। अर्को साता फेरि पनि यस्तै उदाहरण दृष्टान्तहरू लिएर हजुरको सेवामा उपस्थित हुने नै छु। टेक्निसियन भाइलाई धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। हरिओम तत्सत, नमस्कार।
कार्यक्रम सुने पश्चात हजुरहरूमा कुनै पनि प्रकारका जिज्ञासा भए हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल मानव धर्म सेवा समिति, केन्द्रीय कार्यालय, गौशाला, काठमाडौँ। फोन नम्बर 014487711। इमेल ठेगाना kathmandu.ashram@gmail.com। धन्यवाद। शुभ दिन। शुभ दिन।